रेफरेन्स के हो त? रेफरेन्स भनेको reference means cell address which is changeable. There are three types of reference. रेफरेन्सलाई हामी सेल एड्रेस भनेर भन्दछौँ, जुन चाहिँ चेन्जेबल हुन्छ, जुन चाहिँ परिवर्तनशील हुन्छ। जस्तो उदाहरणको लागि म माइक्रोसफ्ट एक्सेल खोल्छु। यसमा जस्तो म यहाँ बस्छु, अहिले म के त B6 भन्ने सेलमा बसेको छु। अब यहाँ म इक्वल टु गर्छु, इक्वल टु गरेर म यो यहाँ क्लिक गर्छु भनेपछि यो चाहिँ के देखियो भने B2 भन्ने देखायो। भनेको मतलब यो एड्रेस के हो त? B2 हो। अब मैले इन्टर गरेँ भने यहाँ के देखिन्छ होला भन्नुहोस् त? अब मैले इन्टर गरेँ भने के देखिन्छ होला? B2 देखिन्छ। यसको मतलब यो यसको एड्रेस B2 होइन, यसको भ्यालु चाहिँ B2 हो। र यो भ्यालु B2 देखाउनको लागि यसले के गरिरहेछ, यो सेलको भ्यालु जे छ त्यही कुरालाई यसले यो सेलमा देखाइएको छ। भनेपछि यो रेफरेन्स हो। जस्तो यहाँ मैले नेपाल भन्ने राखेँ, NEPL Nepal भनेर लेखेँ, यहाँ क्लिक गर्छु। अब यसरी क्लिक गर्दा हेर्नुहोस् त नेपाल भन्ने देखायो यहाँ। अब यहाँ मैले हेटौँडा भनेर लेखेँ। अब यहाँ नेपालको ठाउँमा के देखिन्छ? हेटौँडा भन्ने देखिन्छ। अब म इन्टर गर्छु, के आउँछ? हेटौँडा आउँछ यहाँ। भनेपछि यो के त? यो सेलमा यो सेलको भ्यालु देखाइएको छ। त्यसैले यसलाई हामी के भन्छौँ? रेफरेन्स भनेर भन्दछौँ, सेल एड्रेस। यसमा क्लिक गरेपछि यो सेललाई के गरिरहेछ? यसले फोकस गरिरहेछ। अब हेर्नुहोस् है, जस्तो म यहाँ बस्छु, इक्वल टु गर्छु। अब एउटा त म क्लिक गरेर सेलको एड्रेस राख्न सक्छु, अर्को तरिकाले मैले के गर्न सक्छु भने C2 गरिदिन्छु। ल C2 भनेपछि यो सेललाई यसले के गरिरहेछ? फोकस गरिरहेछ। म यसलाई इन्टर गर्छु, भ्यालु के आउँछ? 0, केही पनि भ्यालु छैन, किनभने डिफल्ट सेलको भ्यालु के हुन्छ? 0 हुन्छ, यसमा कुनै पनि भ्यालु छैन। अब यसलाई मैले मेटिदिँदैछु। जस्तो हेर्नुहोस् है, मैले यसमा 10 लेखेँ, इन्टर, 20 लेखेँ, इन्टर, 30 लेखेँ, इन्टर गर्छु। अब मैले जस्तो यहाँ क्लिक गर्दा इक्वल टु गरेर यो गर्दा इन्टर गर्दा कति आउने रहेछ? 10 आउने रहेछ। भनेपछि मैले यहाँ बसेर इक्वल टु गरेर यो गरेपछि कति आउने रहेछ त? 10 यहाँ आउने रहेछ। हेर्नुहोस् है, अब मैले के गर्छु भने अब मैले 20 ल्याउनु छ यहाँ, म के गर्छु? इक्वल टु यहाँ क्लिक गर्छु, यहाँ के आयो? 20 आयो। अब यहाँ चाहियो भने म के गर्छु? इक्वल टु गर्छु, यो गर्छु, इन्टर गर्छु, 30 आयो। मानौ मसँग यस्तो 100वटा यस्तो भ्यालुहरू छन् र मैले ती भ्यालुहरू यो ठाउँमा म देखाउन चाहन्छु, ती भ्यालुहरू मैले यो ठाउँमा देखाउन चाहन्छु। यहाँ 100वटा भ्यालुहरू छन्, यहाँ पनि 100वटा भ्यालु, यहाँ जे छ त्यही देखाउन चाहन्छु। त्यो कसरी देखाउने भन्ने कुरा छ। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि सेल रेफरेन्सको प्रयोग गर्नुपर्छ। यसलाई म मेटिदिन्छु। जस्तो यहाँ 30, 40, 50, 60, 70, 80, ल यति भ्यालु राखिदिन्छु मानौँ। अब म इक्वल टु यो गरिदिन्छु, इन्टर, यो आयो। प्रत्येकमा मैले इक्वल टु गरेर यो गर्न आवश्यक पर्ला? गऱ्यो भने रिजल्ट चाहिँ आउँछ, तर मलाई त्यो गरेर सम्भव हुँदैन। 100वटासम्म त सम्भव होला, हजारवटा सम्भव हुँदैन। ल हजारवटा त ल टाइम लिएर निकालौँ न, 1 लाखवटा होला, त्यो सम्भव छ त? छैन, धेरै गाह्रो हुन्छ। त्यसको लागि के त सजिलो उपाय हामीले अपनाउनु पर्छ। कसरी त्यसलाई सजिलो तरिकाले ती भ्यालुहरू यहाँ एकैचोटि देखाउने त? एउटा मैले इक्वल टु गरेपछि प्रत्येक ठाउँमा इक्वल टु गर्दै त्यो भ्यालु ल्याउन नपरोस्। त्यसको लागि के त यहाँ बसेँ, यहाँ के त A2 भन्ने छ, इन्टर गर्छु। अब यहाँ इक्वल टु गरेर यो गर्दा के त A3 भन्ने आयो। भनेपछि अब हेर्नुहोस् त यहाँ क्लिक गर्दा A4 भन्ने आउने रहेछ।
यो A2, यो A3, यो A4 छ। यसरी एउटा सिरियलमा आइरहेको छ। भनेपछि म के गर्छु, यसलाई यसरी जस्तो यो सेलमा यतापट्टिको यो भाग छ हैन, यो भागमा समातेर मैले यसरी तानिदिएँ भने 20 आयो। हेर्नुहोस् त, कसरी 20 आयो भन्नुहुन्छ भने यहाँ क्लिक गर्दा यसले यो देखायो हैन, यहाँ डबल क्लिक गर्दा यसले यो देखायो, हेर्नुहोस् त देखाउँदो रहेछ नि त। त्यस्तै गरी यसरी तानिदिनुहोस्, सर तानिदिनुहोस् त, सर तानिदिनुहोस्, नछोडिकन छोडिदिनुहोस्। अब यसले के देखायो, यो देखायो। भनाइको मतलब के त, यसले के गर्दो रहेछ, यसले यो सेललाई रिफरेन्स गर्यो, रिफरेन्स गरिरहेको छ यसले, रिफरेन्सिङ, डबल क्लिक गरेँ, डबल क्लिक गरेँ, इन्टर गरेँ, डबल क्लिक गरेँ, इन्टर गरेँ, यसरी म गर्न सक्छु। अब यसलाई म मेटिदिन्छु। अब अहिले म के गर्छु, 10 गरिदिन्छु। अब यसलाई म यो भ्यालु त यहाँ आयो, अब यसरी सर तानिदिन्छु। अब के आउला अनुमान गर्नुहोस् त, अब के आउला अनुमान गर्नुहोस् त, 10, 20, 30, 40 आउला? आउँदैन, सबै ठाउँमा 10 मात्रै आउँछ। किन भन्नुहुन्छ भने मैले यहाँ रिफरेन्स युज गरेको छैन, यो एड्रेसले अथवा यहाँ एड्रेस युज गरेको छैन, कसैलाई पोइन्ट गरेको छैन, यसलाई मैले 10 फिक्स्ड भ्यालु राखेको छु, जसलाई टेक्निकल रूपमा कन्स्ट्यान्ट भनिन्छ। यो भेरिएबल जस्तो होइन, भेरिएबल हो भने चेन्ज हुन्थ्यो, यो कन्स्ट्यान्ट सम्झिनुपर्छ यसलाई, प्रोग्रामिङको भाषामा यसलाई कन्स्ट्यान्ट भनिन्छ। अब रिफरेन्सलाई भन्ने हो भने त्यो भेरिएबल हो। के गर्छु, यहाँ इक्वल टु गर्छु। अब इक्वल टु गरेर मैले यो दिएँ भने चाहिँ के हुन्छ, यसलाई मैले यसरी तानेँ भने के हुन्छ, चेन्ज हुन्छ। अब मानौ म यहाँ के लेख्छु भने स्यालेरी लेख्छु, स्यालेरी लेख्छु। अब यो स्यालेरी छ, यसलाई म बोल्ड गरिदिन्छु। जस्तो यो 10,000, 12,000, 15,000, त्यसपछि 12,000, 18,000, 35,000, 90,000, त्यसपछि 40,000, त्यसपछि 17,000, यो स्यालेरी छ अरे। अब हेर्नुहोस् यहाँ, अब बोनस कति छ त भन्दाखेरि बोनस मानौ यहाँनिर राखिदिनुहोस्, बोनस यहाँ तल नराखौँ, बोनस यहाँ राखिदिउँ। बोनस चाहिँ 4,000 सबैलाई बोनस दिएको छ भनेपछि अब हेर्नुहोस् है, 4,000 सबैलाई बोनस दिएको छ, यो बोनस हो, यसलाई कन्ट्रोल बी पनि गरिदिउँ बोनसलाई। भनेपछि स्यालेरी भनेको यो, यसलाई हटाइदिउँ, यो टोटल स्यालेरी भनौँ ल, टोटल। अब टोटल स्यालेरीमा बोनस यहाँ मात्रै राखिदिउँ, अन्त नराखौँ, यो तलतिर नराखौँ। भनेपछि के गर्नु पर्यो, यो स्यालेरी यो गर्छु, यो प्लस यो गर्छु, इन्टर गरिदिन्छु। 10,000 प्लस 4,000 गर्दा कति भयो, 14,000, ठिक छ। अब यसलाई म सर तानिदिन्छु, हेर्नुहोस् त 14,000 ठिक छ। अब 15,000 प्लस 4,000 गर्दा 19,000 आउनु पर्ने, 19,000 आयो त 15,000 आयो। किनभने यसलाई मैले गर्दा यो दुईवटा भयो, अब इन्टर गर्छु, यसलाई गर्दा के त यो दुईवटा भयो कि। मेरो अपेक्षा के हो भने यसलाई गर्दा यो दुईवटा होस्, अनि यसलाई गर्दा के त यो र यो होस्, यसलाई गर्दा यो र यो होस्, यसलाई गर्दा चाहिँ यो र यो होस्। अब यसलाई यो त यो फिक्स भएन, यसको लागि के गर्नु पर्यो, अब B2 भन्नु पर्यो, यहाँ पनि के भन्नु पर्यो, B2 नै भन्नु पर्यो। यसरी सबैलाई यसरी के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। B2, B2, यसलाई पनि के गरिदिने, B2 गरिदिने, यसलाई पनि B2 गरिदिने। भनेपछि के भयो त, सबैलाई B2 गर्नु पर्यो, अनि मात्रै के भयो त करेक्ट हुने भयो, नत्र भने के हुन्छ, मिस्टेक हुन्छ। B2, यसलाई पनि B2, बल्ल यो सबैमा करेक्ट भयो। अब यत्रो सबै साध्य हुन्छ त? हुँदैन। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भने यहाँ हेर्नुहोस् है, अब यो चाहिँ यो चाहिँ परिवर्तनशील होस्, यो चाहिँ परिवर्तनशील होस् र यो चाहिँ फिक्स्ड होस्, यो B2 चाहिँ भन्नको लागि कुनै पनि रेफरेन्सलाई फिक्स्ड गर्न पर्ने हुन्छ, फिक्स्ड गर्न सकिन्छ। त्यसको लागि कोलमको नाम र रोको नम्बर अगाडि डलर साइन दिनुपर्छ। कुरा बुझ्नुहोस् है। जस्तो कोलमको नाम र रोको नम्बर अगाडि के त डलर साइन दिनुपर्छ। जस्तो यसलाई फिक्स गर्नलाई यहाँ बसेँ, त्यसपछि सिफ्ट दबाएर यो 4 भन्ने पाइन्छ, त्यहाँ डलर साइन दियो। यसलाई पनि सिफ्ट दबाएर यो 4 भन्नेमा डबल गरिदिउँ। अब कोलमको अगाडि पनि डलर साइन छ, रोको अगाडि पनि डलर साइन छ। यसलाई म इन्टर गरिदिन्छु। अब यसलाई म तानिदिउँ त, अलि सानो बनाऊ, तानिदिउँ त। ल हेर्नुहोस्, यसलाई तानिदिउँ, सर तानिदिउँ, भयो। ए 14,000 ठिक छ। यो यसले देखायो, इन्टर गर्छु, यसलाई डबल क्लिक गर्छु, हेर्नुहोस् त देखाइ देखाएन। ए यसलाई पनि देखायो, यो पनि देखायो। भनेको मतलब के हो त? यसले के गर्यो? सही गर्यो। यो पनि करेक्ट, यो पनि करेक्ट। यसरी हामीले कुनै पनि सेललाई, सेल एड्रेसलाई फिक्स गर्नको लागि कोलमको नाम र रोको नम्बर अगाडि डलर साइन दिनुपर्ने रहेछ भन्ने कुराहरू थाहा पायौँ। यो एक प्रकारको रेफरेन्स हो, यो एक प्रकारको रेफरेन्स हो। भनेपछि अब हेर्नुहोस् है यहाँ, जस्तो यो अहिले वास्तवमा के परिवर्तनशील भएको, जस्तो हेर्नुहोस् त यहाँ यो B2 नै छ यहाँ, होइन? यो B2 नै छ, यो पनि B2 छ। अब यो वास्तवमा के फिक्स हो त? बी त बी नै छ, यसको अगाडि डलर साइन नदिए पनि हुन्छ, नदिए पनि हुन्छ। यो बी $2 गर्दा हुन्छ। यसलाई तान्दिउँ, सर तान्यौँ अथवा यसलाई डबल क्लिक गर्दा नि भयो, तान्ने। ल हेर्नुहोस् त, बी को अगाडि डलर साइन छैन र 2 को अगाडि डलर साइन छ। अनि यहाँ बी को अगाडि डलर साइन छैन, 2 को अगाडि डलर साइन छ, यो फिक्स भयो। यो एउटा रेफरेन्स भयो, यो अर्को रेफरेन्स भयो। अर्को रेफरेन्स भनेको दुवैतिरको डलर साइन भएको। भनेपछि अब यो रेफरेन्स कस्तो प्रकारको हो त? त्यही कुरा हामी के गर्न लागिरहेछौँ, अध्ययन गर्न लागिरहेछौँ। रेफरेन्स वास्तवमा तीन प्रकारको पाउन सकिन्छ। मैले पहिला प्र्याक्टिकली देखाएर यहाँलाई थ्योरी देखाएँ, किन भन्दाखेरि बुझ्न सजिलो होस् भन्नको लागि। एउटा रिलेटिभ रेफरेन्स छ। Relative reference no dollar sign before column name and row number भनेको छ। जस्तै उदाहरणको लागि A1 B5 A1 is to B A3। हेर्नुहोस् त, A1 यसको अगाडि यसमा कतै डलर साइन छ? छैन। यसमा पनि डलर साइन छैन, यसमा पनि डलर साइन छैन। यसको मतलब यो कस्तो खालको रेफरेन्स हो? रिलेटिभ रेफरेन्स हो। If there is no dollar sign before column name and row number, that is called relative reference. Another is absolute reference. That means there is dollar sign before column name and row number. Look this, हेर्नुहोस् त, यो ए को अगाडि पनि डलर साइन छ, त्यसपछि 5 को अगाडि पनि डलर साइन छ। भनेपछि यो कस्तो खालको रेफरेन्स हो? एब्सोल्युट रेफरेन्स हो। अर्को छ mixed reference, the combined feature of absolute and relative references. That means look this, dollar sign before column name but there is no dollar sign before row number. Another, or there is no dollar sign before column name but there is dollar sign before row number. This is called mixed reference. No dollar sign or S dollar sign. Column को अगाडि डलर साइन छ भने रो को अगाडि डलर साइन हुँदैन, रो को अगाडि डलर साइन छ भने कोलमको अगाडि डलर साइन हुँदैन। त्यस्तोलाई हामी के भन्छौँ? मिक्स्ड रेफरेन्स भन्छौँ। अब यसलाई हेर्नुहोस् न यहाँ, जस्तो यहाँ यो कुन रेफरेन्स हो? मिक्स्ड रेफरेन्स हो, किनभने यसको अगाडि डलर साइन छैन, यसको अगाडि छ। अब यसको अगाडि हुनसक्छ, यसको अगाडि नहुन पनि सक्छ, फेरि यस्तो पनि हुनसक्छ है। फेरि जस्तो यो यस्तो हुनसक्छ, यस्तो पनि हुनसक्छ फेरि। तर यो ठाउँमा अहिले यस्तो आवश्यक छैन, यस्तै आवश्यकता छ। अब यो कुन reference? Relative reference, there is no dollar sign. र अर्को दुवैको लागि डलर साइन मैले अघि राखेको थिएँ, यो डलर साइन यसलाई मैले सर तानिदिएँ। अहिले मैले यहाँ कुन रिफरेन्स युज गरेको छु, यहाँ दुईटा रिफरेन्स छ, एउटा रिलेटिभ रिफरेन्स अर्को एब्सोल्युट रिफरेन्स, यहाँ मिक्स्ड रिफरेन्स छैन। यसरी हामी के गर्न सक्छौँ भने रिफरेन्स प्रयोग गरेर म्याथमेटिकल क्यालकुलेसन गर्न सक्दछौँ। यो फर्मुलाको लागि, फर्मुलामा जस्तो यो क्यालकुलेसन गर्नको लागि अत्यन्तै आवश्यक पर्दछ। यो फर्मुला हामी जब तयार गर्दछौँ यो रिफरेन्स जान्न जरुरी छ। अर्को छ अपरेटर। अपरेटर भनेको के हो? Operator is a sign or symbol which is used for calculation. There are different types of operator which can be explained below. Operator भनेको त्यस्तो खालको साइन अथवा सिम्बोल हो जुन चाहिँ क्यालकुलेसन गर्नको लागि प्रयोग गरिन्छ। दुई प्रकारको अपरेटर पाउन सकिन्छ, विभिन्न प्रकारको अपरेटर पाउन सकिन्छ जुन चाहिँ तल व्याख्या गरिएको छ। जस्तो हेर्नुहोस् है, जस्तो मैले 3 + 2 गरेँ इक्वल टु 5 गरेको छु। अब हेर्नुहोस् त यहाँ यो प्लस र इक्वल टुले यहाँ अपरेटरको काम गरिरहेको छ। यो एउटा साइन हो, यो नम्बर पनि होइन, लेटर पनि होइन, यो एउटा सिम्बोल हो जसको प्रयोगबाट हामीले के त क्यालकुलेसन गराउन सक्दछौँ। र यस्तो खालको सिम्बोल विभिन्न प्रकारको हुन्छ जसलाई हामी वान बाई वान व्याख्या गर्नेछौँ। पहिलो छ अर्थमेटिक अपरेटर। विशेष गरी यो सजिलो अपरेटर हो, यसलाई बुझ्नलाई गाह्रो छैन किनभने हामी दैनिक एक्टिभिटिज गर्दाखेरि यो अपरेटर प्रयोग गरिरहेका हुन्छौँ। Addition, subtraction, multiplication, division, exponent, percentage. जस्तो एडिसन भनेको जोड्ने, सब्ट्र्याक्सन भनेको घटाउने, मल्टिप्लिकेसन भनेको गुणा गर्ने, डिभिजन भनेको भाग गर्ने, एक्सपोनेन्ट भनेको पावरको काम गर्ने, त्यस्तै गरी पर्सेन्टेज भनेको प्रतिशतको काम। यी हामी सधैँ गरिरहेका हुन्छौँ दैनिक एक्टिभिटिजहरू क्रियाकलाप गर्दाखेरि। जस्तो एक्सलमा त्यो 3 + 2 जस्तो इक्वल टु 3 + 2 बराबर 5 हुन्छ हैन, अपरेटर भयो। इक्वल टु 4 + 5 9 देखिन्छ, यो पनि अपरेटर भयो। अब यो दुईटालाई जोड्नु पर्यो भने इक्वल टु, अघि मैले डाइरेक्टली भ्यालु राखेँ, अब के गर्छु इक्वल टु यो प्लस मैले रिफरेन्स युज गरेँ है, यो भनेको सी E4 हैन, E3 हो, E3 plus कति त E2, यो E2 भयो, यो E3 भयो, E3 र E2 मैले जोड्दैछु। अब यहाँ रिजल्ट 14 आउँछ, यो जोड्ने काम गरेँ मैले। अब त्यस्तै गरी गुणा गर्ने काम 3 इन्टु स्टार 2, 3 इन्टु 2 गर्दा कति भयो 6 भयो। इक्वल टु चाहिँ गर्नुपर्छ, जस्तो इक्वल टु 9 इन्टु 5 45 आयो। यसरी के गर्न सकिन्छ भन्दाखेरि अर्थमेटिकल अपरेटरको व्याख्या गर्न सकिन्छ। एक्सपोनेन्ट, डिभिजन, जस्तो हेर्नुहोस् त इक्वल टु 3 डिभाइड बाई 2 गर्दा कति भयो त 1.5 आयो। त्यस्तै इक्वल टु 4 एक्सपोनेन्ट 3 गर्दा कति भयो भन्नुहोस् त। यसको मिनिङ के हो त 4लाई 3 पटक गुणा गर भनेको 4 चौको 16 चौको 64, 64 आउँछ है। यसरी हामी देखाउन सक्दछौँ। पर्सेन्टेज ल भन्नुहोस् त इक्वल टु 20% भनेको कति हो? ल भन्नुहोस् त 20% भनेको कति हो? 20% भनेको 0.2 हो। कसरी भन्दाखेरि 20लाई पर्सेन्टेज भनेको सधैँ 100ले भाग गर्ने भनेको 20लाई 100ले भाग गर्दा 0.2 आउँछ। यी त भयो के त अर्थमेटिक अपरेटर। अर्को छ टेक्स्ट अपरेटर। टेक्स्ट अपरेटर भनेको कस्तो भन्दाखेरि जसलाई हामी एम पर्सेन्ट भनेर भन्दछौँ। टेक्स्ट अपरेटर अन्तर्गत एम पर्सेन्ट पर्दछ। जस्तो हेर्नुहोस् है, जस्तो टेक्स्ट अपरेटरमा एम पर्सेन्टमा जस्तो मैले यहाँनिर इक्वल टु 3 अनि एम पर्सेन्ट जसलाई हामी एन पनि भनेर भन्दछौँ, 3 and 5 गर्छु। अब यहाँ कति आउँछ होला भन्नुहोस् त? 3 and 5 भनेपछि यहाँ 35 देखाउँछ कि। यसले दुईटालाई जोड्ने काम गर्दछ, टाँस दिन्छ क्या। एउटा सामान्य भाषामा भन्यो भने दुईटा अक्षरलाई, दुईटा नम्बर होस्, दुईटा अक्षरलाई, जस्तो 3 र 5 जोड्दा त यहाँ चाहिँ कति 8 हुनुपर्ने हो, तर यसले के त 35 बनाइदिन्छ। कन्केटिनेट अथवा जोड्ने काम गर्छ। जोड्ने भनेको चाहिँ त्यो म्याथमेटिकल क्यालकुलेसन अनुसार जोड्ने होइन कि। अब यहाँ equal to A plus B गर्दाखेरि, ए प्लस बी गर्दा एबी हुन्छ। यहाँ के त ए भनेको उसले बुझ्दैन नि त, त्यही भएर ए प्लस बी जोडिन्न। यहाँ यो नेम भनेको मिस्टेक छ, हेर्नुहोस् यहाँ यो इरर छ भन्न खोज्या हो। अब मैले के गर्दैछु भने जस्तो इक्वल टु यहाँ ए एम्पर्सेन्ट बी गर्दैछु। अब के होला त? एबी हुन्छ। हेर्नुहोस् त एबी, यहाँ ए एम्पर्सेन्ट बी। अब यहाँ एबी किन मिस्टेक भयो? यो मिस्टेक भयो किन भन्दाखेरि अघि नम्बरलाई चाहिँ उसले मिस्टेक मानेन, तर यसलाई किन मिस्टेक मान्यो भन्दाखेरि यो त अक्षर हो नि त। अक्षर टेक्स्टको लागि के गर्नुपर्छ? डबल कोडले हेर्नुपर्छ सधैँ, त्यो कुरा बिर्सिनु भएन हामीले। डबल कोडलाई, टेक्स्टलाई हामीले सधैँ डबल कोडले हेर्नुपर्छ, बल्ल एबी भयो। यहाँले एउटा दिमागमा राख्नु होला, एउटा माइन्डमा राख्नु होला, यदि हामीले अक्षर, शब्द, लेटर अथवा सिम्बोल केही लेख्छौँ भने माइक्रोसफ्ट एक्सेलमा फर्मुलामा हामीले के गर्नुपर्छ? डबल कोडले घेर्नुपर्छ। यसरी यो यस्तो यस्तो दुईटा होइन, सिफ्ट थिच्ने अनि यसलाई इन्टर भन्दा लेफ्ट साइडमा पाइन्छ त्यो प्रेस गर्ने, अनि मात्रै त्यसको अर्थ रहन्छ। त्यसैले गर्दा इक्वल टु डबल स्ट्रिङ पनि भनिन्छ, डबल कोड, त्यसपछि YOU अनि त्यहाँबाट एम्पर्सेन्ट अनि ए गऱ्यो भने के हुन्छ? UA हुन्छ। इन्टर गरिदिन्छु, UA भयो। बुझ्नुभयो? यसरी हामी के गर्न सक्छौँ भने यसलाई एड गर्न सक्दछौँ, दुईटालाई स्ट्रिङलाई कन्केटिनेट गर्न सक्दछौँ। यो त भयो कन्केटिनेसन अपरेटर अथवा टेक्स्ट अपरेटर भन्न सकिन्छ यसलाई। यसरी विभिन्न अपरेटरको व्याख्या गर्न सकिन्छ। यो क्लासमा हामीले जति अपरेटरहरू हेऱ्यौँ यसलाई कम्प्लिट गर्नुहोला। अर्थमेटिक अपरेटर, टेक्स्ट अपरेटर, अर्को रेफरेन्स अपरेटर नेक्स्ट क्लासमा हेर्नेछौँ। यति नै।